धेरै चाहिँ पीडित हुँदो रहेछ, यसले चाहिँ सफर गर्नु भएको रहेछ भन्ने कुरा चाहिँ भनौँ न यहाँ आएर पनि अब आफैले देखेँ, यहाँ त धेरै मान्छे हुँदो रहेछ। यो सरकारले एक हिसाबले ग्यारेन्टी गर्नुपर्ने नै कुरा हो होइन। अब तपाईँको सहकारीले चाहिँ तपाईँहरूको पैसा लिएर भाग्दैन थियो होला। यो एकदम पीडादायक अवस्था छ। धेरैले चाहिँ रिटायरमेन्टको लागि पैसा राख्नु भएको थियो होला, छोराछोरी पढाउनलाई राख्नु भएको थियो होला, सेभिङ्सको लागि राख्नु भएको थियो होला, सबै कुराको लागि राख्नु भएको थियो होला। धेरै दुःखले कमाएको पैसा। अब यसरी चाहिँ सरकार चाहिँ कुनै किसिमको चाहिँ जवाबदेही नभएपछि त्यतिखेर तपाईँहरू आन्दोलनमा आउनु, आक्रोश हुनु एकदम हुने नै कुरा हो। यो तपाईँहरूको पीडा देखेर चाहिँ मलाई पनि उत्तिकै नराम्रो लागेको छ।
यो जेनजीहरू भन्दाखेरि हामी झन् खतरा भएर हामी उठ्यो भइसकेको हुन्छ। यो बाबु छोरा हाम्रै, तपाईँ हाम्रै छोरा हो होइन। हजुरले चाहिँ यति हामी यो जति हामी पीडित छौँ, पहिलेको सरकारले सुन्दैन होइन। उहाँ सर मलाई सन्देह भएको सरले हामीलाई माया मारेको सरको पछि हामी जाँदा पनि सरलाई थुनेर चार चारपल्ट यो सरकारले गर्यो होइन। त्यसले गर्दाखेरि अबको पुस्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यी बुढाबुढी हामी आमाहरूलाई चाहिँ न्याय दिएरै छाड्नुपर्छ।
राज्यलाई झड्का दिँदै आइरहेका यो महासंघको चाहिँ म अध्यक्ष भनिरहेको थिएँ, मैले तपाईँलाई हिजो भनेको थिएँ र मेरो उहाँकै अगाडि मैले भने, हिजो भने बरु मिराजले तपाईँ मन्त्री म बनाउँछु, तपाईँलाई सपोर्ट गर्छु, तपाईँले हामीलाई सपोर्ट गर्नुहोस्, म मन्त्री हुन्न भनेर उहाँको अगाडि पनि मैले भनेको थिएँ।
तपाईँहरू सबैको कुरा सुन्छु, यसको निकास चाहिँ तपाईँहरूको एक हिसाबले मागपत्र त रेडी छ, त्यही पनि तपाईँहरूको पर्सनली पनि केही छ, यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर भन्नुहुन्छ भने त्यो पनि म सुन्छु। त्यो सुनेर चाहिँ मैले पुर्याउन सक्ने ठाउँमा म जे हुन्छ तपाईँहरूलाई चाहिँ आफ्नो तर्फबाट गर्न सक्नेको सहयोग चाहिँ गर्छु भन्ने एकदम प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
6 पटक जेल हाल्यो मलाई यो अगाडिको सरकारले। मलाई 42 दिनसम्म कसरी कुट्यो, 42 दिनसम्म उठ्न नसक्ने भए, मेरो स्पाइनल कर्ड कुन अवस्थामा थियो, मेरो अन्डकोश, अब महिला आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, कुन अवस्थामा यसरी थिए, यसरी हेर्नुहोस्, यसरी त्यो अवस्था पनि मैले गुजारेर आएको छु।
महासंघलाई यो जिम्मा दिनुहोस्, तपाईहरू पूर्वाधार पछाडि बस्नुहोस्, के गर्यो कति गर्यो एभ्री विक एउटा रिपोर्ट हामीलाई दे भन्नुहोस्। महासंघले यसलाई पार लगाउँछ र तपाईहरूको नाम उच्च स्थानमा राख्न प्रतिबद्धता गर्दछ। धन्यवाद। नेपालमा बजार चलायमान भएन भन्छन्, चलायमान कसरी हुन्छ जब कि पैसा एउटा दुटा मान्छेले राखेका छन्, त्यतिका मान्छेको पैसा बजारमा चले पो बजार चलायमान हुन्छ। महासंघलाई यो जिम्मा दिनुहोस्, तपाईहरू पूर्वाधार पछाडि बस्नुहोस्, के गर्यो कति गर्यो एभ्री विक एउटा रिपोर्ट हामीलाई दे भन्नुहोस्। महासंघले यसलाई पार लगाउँछ र तपाईहरूको नाम उच्च स्थानमा राख्न प्रतिबद्धता गर्दछ। धन्यवाद।
र चाहिँ साना बचतकर्ताहरूलाई बचत जम्मा गरेर त्यसपछि उद्यम सञ्चालन गरेर धनी बन्ने सिद्धान्तको सहकारीलाई आज चाहिँ नि यो हालतमा पुर्याइदियो।
संसद चल्नुहुन्छ, एक हप्ता त्यो संसद छोड्नुहोस्, त्यो सहकारी सफल हुन्छ, हो कि होइन? ल भन्नुहोस् त तपाईँलाई, किन अहिले तपाईँहरू हो सबै, त्यसकारण काम तपाईँहरू अब काम गर्दैछ। तर तपाईँले म बुढीले भनेको मैले काम गरेर मलाई काम गर्नु भनेको यति सजिलो छ कि म सडक बिहारमा काम गरेँ प्रशासनिक अधिकारी हो, मलाई कहिले पनि गाह्रो भएन। मैले मन्त्री त्यहाँ चोलो पोलो छैन भएको कुरा होइन यो, म नहुँदैन भन्दैन, साँच्चैको अनुभव मलाई। त्यो पिएहरू आउँछ, म प्रशासनिक अधिकारी कतिजना दरबन्दी छ भनेर म कहिले पनि भन्दैन उनीहरूलाई। म सिधा मन्त्री कहाँ जान्छु, सर आज यस्तो यस्तो त्यो मन्त्रीले होइन भनेको हो शान्तिजी नदेखाउनुहोस् है भन्छ मलाई। म कहिले पनि त्यो काम भनेको कुरा भने कहिले पनि भन्दैन। म मेरो हाकिम साहबले भन्यो भने म सर यो गर्नु हुँदैन, त्यसरी नहुने। मैले यो जिन्दगीमा यो आउने म चेतावनी दिन्छु तपाईँलाई पनि, तपाईँलाई आउनु त आउनुभयो है, तपाईँले चाहिँ रेखदेख गर्न सके। अहिले तपाईँ जानुहोस् त मन्त्रीज्यू कहाँ, हाम्रो चाहिँ बचतकर्तालाई कति के के पैसा बाँडेको छ भने तपाईँ पाइला हाल्नुहोस् त, थप थप काप्छ। काम भनेको त्यस्तो गर्नुपर्छ।
जति पनि अहिले भएका निकाय कानुन फितलो छ, त्यसलाई कानुन परिमार्जन गर्नका लागि त केही समय लाग्छ, तर अहिले भएको कानुनले पनि के गर्न सकिन्छ भन्ने कुरा त हामीले सुझाव लेखेरै दिएका छौँ र सम्भव इमिडिएट गर्न सक्ने निर्णयहरू हामीले दिएका छौँ जुन बुँदागत रूपमा छ। सहकारीमा राखेको बचतकर्ताका बचत हिनामिना गर्ने सञ्चालक समितिका आफ्ना आफन्त नाता गोता कर्मचारी, त्यसमा संलग्न कुनै निकायका पनि कर्मचारी या कुनै अदालत लगायत प्रहरी या जोसुकै भए पनि दोषी देखिन्छ भने त्यसका सम्पत्ति तुरुन्तै राज्यले जफत गर्नु पर्यो। त्यो जफत गरेर बचत फिर्ता गर्ने। लेखा समितिले पारित गरेको या अडिटरले पारित गरेको रिपोर्टलाई मात्रै मान्यता दिएर चाहिँ उसले नवीकरण गर्ने, वर्ष वर्षमा साधारण सभाको मान्यता गरेर आए त त्यो पनि त दोषी हो नि त, त्यसको गोजीमा पनि पुगेको छ पैसो भने त्यसलाई किन कारवाही नगर्ने? जनताको पैसा हो यहाँ साग बेचेको आमा यस्तो कस्तो कस्तो अवस्था, यो रहर हो र यो उमेरमा यसरी यहाँ अहिले रहेका जस्तो समस्याग्रस्त व्यवस्थापन कार्यालय त्यो प्रदेश र सङ्घ भन्ने छ, त्यहाँ राजनीतिक नियुक्ति छ। राप्रपा यी सबै जति पनि रासपा नयाँ भन्नेहरू पनि सबै फेरि हामी पुरै कुनै तिमीलाई भोट हाल्छौँ पनि भन्यौँ। अब हेर्नुहोस् है, अब कम्प्रोमाइज, तिमीले हामीलाई न्याय देऊ बरु भोटमा सबै
यत्रो धेरै चाहिँ पीडित हुँदो रहेछ, यसले चाहिँ सफर गर्नु भएको रहेछ भन्ने कुरा चाहिँ भनौँ न यहाँ आएर पनि अब आफैले देखेँ। यहाँ त धेरै मान्छे हुँदो रहेछ, यहाँ त थोरै सङ्ख्यामा हुनुहुन्छ होला। अब त्यो सरकारले एक हिसाबले ग्यारेन्टी गर्नुपर्ने नै कुरा हो होइन। अब तपाईँको सहकारीले चाहिँ तपाईँहरूको पैसा लिएर भाग्दैन थियो होला। यो एकदम पीडादायक अवस्था छ। धेरैले चाहिँ रिटायरमेन्टको लागि पैसा राख्नु भएको थियो होला, छोराछोरी पढाउनलाई राख्नु भएको थियो होला, सेभिङ्सको लागि राख्नु भएको थियो होला, सबै कुराको लागि राख्नु भएको थियो होला। धेरै दुःखले कमाएको पैसा। अब यसरी चाहिँ सरकार चाहिँ कुनै किसिमको चाहिँ जवाबदेही नभएपछि त्यतिखेर तपाईँहरू आन्दोलनमा आउनु, आक्रोश हुनु एकदम हुने नै कुरा हो। यो तपाईँहरूको पीडा देखेर चाहिँ मलाई पनि उत्तिकै नराम्रो लागेको छ। यसको लागि चाहिँ म मेरो तर्फबाट जे पहल गर्न सक्छु म सबै गर्छु। तपाईँहरूको कुरा अब म आज यहाँ फर्स्ट टाइम आएको छु, तपाईँहरू सबैको कुरा सुन्छु। यसको निकास चाहिँ अब तपाईँहरूको एक हिसाबले मागपत्र त रेडी छ, त्यही पनि तपाईँहरूको पर्सनली पनि केही छ यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर भन्नुहुन्छ भने त्यो पनि म सुन्छु। र सुनेर चाहिँ मैले पुर्याउन सक्ने ठाउँमा म जे हुन्छ तपाईँहरूलाई चाहिँ आफ्नो तर्फबाट गर्न सक्नेको सहयोग चाहिँ गर्छु भन्ने एकदम प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
पुस्तापछि हामी पीडित हुन्छ, हामी यो जेनजीहरू भन्दाखेरि हामी झन् खतरा भएर हामी उठ्यो भइसकेको हुन्छ। यो बाबु छोरा हाम्रै, तपाईँ हाम्रै छोरा हो होइन। हजुरले चाहिँ यदि हामी यो जति हामी पीडित छौँ, पहिलेको सरकारले सुन्दैन होइन। उहाँ सर मलाई सन्देह भएको सरले हामीलाई माया मारेको सरको पछि हामी जाँदा पनि सरलाई थुनेर चार चारपल्ट यो सरकारले गर्यो होइन। त्यसले गर्दाखेरि अबको पुस्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यी बुढाबुढी हामी आमाहरूलाई चाहिँ न्याय दिएरै छाड्नुपर्छ। जति पनि लु आज आउनुभयो।
पेरेन्ट्स हो हामी जनताको, सरकार जवाबदेही हुनैपर्छ। यो कुरा मैले एकदम मजाले बुझेको छु। यो गर्नै पर्ने कुरा हो, गरिन्छ पनि।
राज्यलाई झड्का दिँदै आइरहेका यो महासंघको चाहिँ म अध्यक्ष भनिरहेको थिएँ, मैले तपाईँलाई हिजो भनेको थिएँ र मेरो उहाँकै अगाडि मैले भने हिजो भने बरु मिराजले तपाईँ मन्त्री म बनाउँछु, तपाईँलाई सपोर्ट गर्छु, तपाईँले हामीलाई सपोर्ट गर्नुहोस्, म मन्त्री हुन्न भनेर उहाँको अगाडि पनि मैले भनेको थिएँ। अब यहाँ धेरैले के भन्नुहुन्छ, तपाईँ नभई हुन्न भन्नुहुन्छ, तर के हो युवा पुस्तालाई हामीले सुम्पिया छौँ मैले भनिरहेको छु। त्यो कारणले गर्दाखेरि सहकारीको समस्या समाधान यदि हामीलाई दिएन भने फेरि हामीले नै यो काठमाडौँ, ललितपुर, भक्तपुरका अधिकांश लोकलवासीहरू यहाँ गर्नुपर्छ भनेर मैले हिजै भनेको छु। यो किनभने हामीहरू त राजनीति गर्नका लागि हामी आएका होइनौँ, हामीले राजनीति पनि गरेका छैनौँ। यो मैले हिजोदेखि भनिरहेको छु र यहीँ सुदनजीमाथि हामीसँगै बैठक बस्नुभयो, त्यतिखेर पनि मैले सुदनजीलाई भने, यहाँ हाम्रो हेमजी त्यहीँ हुनुहुन्थ्यो, मैले उहाँलाई पनि भने म 6 पटक जेल हाल्यो मलाई यो अगाडिको सरकारले, मलाई 42 दिनसम्म कसरी कुट्यो, 42 दिनसम्म उठ्न नसक्ने भए, मेरो स्पाइनल कर्ड कुन अवस्थामा थियो मेरो अन्डकोश, अब महिला आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, कुन अवस्थामा यसरी थिए, यसरी हेर्नुहोस्, यसरी त्यो अवस्था पनि मैले गुजारेर आएको छु। 23 गते हाम्रो एकजना साथीको खुट्टै गायब भयो, गोली लागेर 11 लाख खसिएको पीडित। अब एउटामा मात्रै कोहीमा 32,000 मान्छे छ पीडित, एउटामा 5,000, एउटामा 10,000। हेर्नुहोस् कति पीडा छ। अब तपाईँहरूले त हेरिरह, सहकारीको समस्या भनेको हामीले समस्याको समाधान खोजेको हो। सहकारीमा राखेको बचत फिर्ताका लागि हामीले यसको ज्ञान हामीसँग भएको र यहाँ हामीसँग अर्थविद, लेखाविद, कानुन विज्ञ लगायत हामीसँग टोटल टिम छ यही भित्र। फेरि सबै यो बाहिरबाट आएर होइन, पीडितै राखेर उहाँहरू आफै पीडित हो। फेरि अब यस्तो होइन कि त्यो नयाँ भन्ने होइन, सबैको पैसा छ यहाँ, विज्ञहरूको नै पैसा छ यहाँ। सचिव, सहसचिव, सचिव जोहरूको पैसा फसिया छ यहाँ। कतिले चाहिँ उहाँहरू आफ्नो पोर्टफोलियो बिग्रिन्छ भनेर श्रीमती पठाउने गर्नुहुन्छ। अब यहाँ पीडा छ, त्यो रियालिटी त्यो हो। त्यो कारणले गर्दाखेरि हामी पीडामा छौँ, धेरै नब्ने तयारी गरिराखेका अवस्था छ र हामी सबैले चाह्यौँ भने यो चारवटा सम्झौता पनि गरेको हो, घुँडा टेकाएको हो। राज्य यो चाहे एमाले, चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे राप्रपा, रासपा, सबैलाई हामीले घुँडा टेका हो कि होइन? त्यो कारणले गर्दाखेरि हामीले राजनीति गर्नका लागि होइन, महासंघको पछाडि विभिन्न सङ्घ संस्थाहरू छन्। यहाँ चाहिँ पूर्व सुरक्षाकर्मीहरू, महासंघको अन्डरमा लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू सबै हामीसँग सङ्घर्ष गरिसकेका छ। मेरै नेतृत्वमा अगाडि हामी आन्दोलन गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि देशभरिको 77 जिल्ला 7 प्रदेशका वडा स्तरदेखि राजनीति गरेनौँ। अब बाध्यता देखिरहेछ, अब देखिरहेको छैन। यिनलाई स्वीकार्ने, यिनलाई कुर्सीमा पुर्याउने, अनि यिनीहरूले हामीलाई ठगिरहने, चुसिरहने, अन्यायमा पारिरहने, हामीले भोगिरहनु पर्ने अब हुन्छ? हुँदैन। अब हामी सडकमा घिसार्छौँ यस्ताहरूलाई, हो कि होइन ल भन्नुहोस्। त्यो कारणले गर्दाखेरि यहाँ सबैजनाले अब हामी तपाईँहरूको यहाँ चाहे चाहिँ को गणेश लामा, को चाहिँ को लामा, को डन यहाँ चल्दैन गर्नेका विरुद्ध है। फेरि हामी पार्टी गर्ने हो भने चल्दैन, हाम्रो आएर चल्छ। त्यो कारणले गर्दाखेरि हामी यो चाहिँ जेएनजीका संयोजक यो विराज ढुङ्गानाज्यूलाई चाहिँ हामीले यो मागपत्र दिन्छौँ।
सहकारीमा चाहिँ सदस्य सङ्ख्या करिब 74 लाख छ। ती 74 लाखका श्रीमतीहरू अरू अरू गर्दाखेरि त्यसको डबल जनसङ्ख्या छ। ती सबैजनाले जसलाई जसलाई भोट दिन्छ ती सब त्यही मान्छेले जित्छ वास्तवमा। किनभने सहकारी संस्थाका मान्छेहरू चाहिँ यो काठमाडौँ भ्यालीमा मात्रै पीडित भएका होइन, देशभरै पीडित भएका छन्। अब यो पीडितहरूको उनीहरू भित्रदेखि मान्छेलाई रिस उठेको छ सरकारदेखि।